हेलो साथी हो, हिजोको हाउरीको मैले भिडियो त बनाइसकेँ होइन। अब आज फेरि अर्को हेर्नुहोस् है साथी। यहाँ हेर्नु, घर उहाँ पर छ, उहाँ परबाट उडाएर यहाँ आइपुगेछ एउटा, यतातिर अर्को यता पुगेछ, अर्को यहाँतिर छ। कति साह्रो उडाएको होला त, कहाँ पुग्यो होला त? हिजोको यहाँ हेर, यहाँ हेर, यहाँसम्म जस्तो आएछ। अनि कहाँबाट त यहाँ उहाँ परको घर, उहाँ परबाट यहाँसम्म उडाछ त।
अजिब छ त यार, यत्रो डाँडा उडाएर ल्याएको
अनि सबै त्यहाँबाट कतिसम्म उडायो होला त?
कम्तीमा नि यो त 1000 मिटरको यता छ हेर्दा यार।
बाफ्रे बाफ्रे बाफ।
त्यसमा पनि हेर्नु यत्रो बाँसको रुख, यत्रो सिसाको रुख, त्यहाँ सिसाको रुख कस्तो उडाएर यार।
त्यही त, त्यत्रो बाँसघारीबाट कटेर आउने भनेको त कस्तरी आयो होला त यार?
पुरै काहीँ फेरि यो बाँसहरू पनि पुरै हेर्नु न,
माथि माथि हावाले उडाएर माथि माथिबाट आयो क्या हो?
रुखै माथिबाट कटाएर ल्याएको जस्तो लाग्यो कि रुखहरू चाहिँ माथि ठोकेको भए त काहीँ हुन्छ नि।
त्यो त यत्रो घारी छ ल, यो घारी कटेर आउनु पऱ्यो, त्यसपछि त्यहाँ पर अर्को घारी छ
त्यति त्यति ठुलो रुखहरू छ हेर्नु त्यहाँ अगाडि।
ल, त्यो पर हेर त्यहाँ त्यत्रो सिसाको घारी छ, त्योभन्दा उतापट्टि लिचीको झ्याङ छ, त्योभन्दा यो त्यहाँनिर ल तपाईँहरू त्यहाँनिर अर्को एउटा त्यहाँ छाना देखेको घरभन्दा पल्लोपट्टि घरको उडाएको हो क्या भने त्यो कति उस होला त? बाफ्रे बाफ, यस्तो घारीमा आएर यहाँ साथीहरू ल, यो त दुई चारवटा कति हो, दुईवटा चारवटा पाँचवटा पाता यहाँ आइपुगेछ भने ऊ त्यहाँनिर छन्
डाँडा त लग्यो नि त रुखहरूले ठुल्ठुलो दुईवटा डाँडा उ यस्तो लग्यो।
पाँच छवटा उतै छन् एक पाखाको होइन, एक पाखाको साइडको यता आइपुगेछ। ल साथीहरू ल, यस्तै हो हाउरीले कुन कुन ठाउँमा कसो कसो क्षति पुऱ्यायो होइन, यहाँ चाहिँ यस्तो पुऱ्याएछ। ल साथीहरू।